होइन, यो
आएपछि बिग्रिन्छ नि त। एकछिन बस्नुहोस्, सुन्नु न, बस्नुहोस्, पानी खानुहोस्, कुरा गरौँ, तपाईँको कुरा सुन्छौँ त। अब हामीले तपाईँहरूलाई रोकेको होइन। हाम्रो यो अघि बिहान 7 बजीदेखि बसेको बैठक अहिलेसम्म सकेको छैन, बल्ल बल्ल सकियो। हाम्रो नगरसभाको तयारीको बैठक हो। अब तपाईँहरूको समस्या तपाईँहरूलाई ठुलो भयो, हामीले मानिदिनुपर्छ, सुनिदिन्छौँ। अब हाम्रो कुरा चाहिँ बस्नु, आउनु न, बस्नु न,
सबैले घेरेर ल्याएको छ, के गर्ने, एकछिन यसो
बस्नु न।
लु बसेर भन्दा नि उभिएर, हामी त उभिएर आउन सबै
हजुर
बसौँ, ल बसौँ बसौँ ल साथीहरू।
हेलो, यो यहाँनिर नि यो 2 नम्बरको वडा अध्यक्षज्यू हो, 3 को वडा अध्यक्षज्यू, 9 को वडा अध्यक्षज्यू, 12 को वडा अध्यक्षज्यूलाई पनि म यहाँ रहन आग्रह गर्छु।
मैले त अघि भनेको सबैले हाम्रो पीडा बुझिदिनुहोस् भनेर।
होइन, ठिक छ, बोलाउँ।
दिपेन आऊ, यता आऊ न भाइ, आऊ यता आऊ। ल त्यहीँ बसे पनि भयो।
अब यहाँ सुन्नु न, हामीले
ल आउनु यता आउनु, आऊ यता।
एकछिन
होइन
तल वेद प्रकाश सापकोटालाई बोलाउनु, गणेश खतिवडालाई बोलाउनु, हाकिमलाई बोलाउनु।
आउने, यहाँ बस। आए हाम्रो सबै साथीहरू आए।
एकैछिन अलि एग्रेसिभ हुनुहुन्थ्यो अस्तिको दिन। अब त्यसलाई हामीले नकारात्मक रूपमा मैले लिइनँ, किनभने तपाईँहरूको पीडा, तपाईँको आक्रोश स्वाभाविक पनि छ तपाईँको एङ्गलबाट, तर समग्र धरानको हितमा, धरानको विकासमा कहिलेकाहीँ अलिअलि अरपर दुःख पीडाहरू आइलाग्यो भने पनि त्यसलाई कसरी व्यवस्थापन गरेर जान सकिन्छ, कसरी मलमपट्टि लाएर जान सकिन्छ, त्यो बारेमा चाहिँ नि सल्लाह गरौँ। तपाईँहरू नरिसाउनुहोस् भनेर मसँग फोनमा बोल्ने को हुनुहुन्थ्यो? मसँग फोनमा बोल्ने तपाईँ हो? ए, तपाईँ फोनमा एकदम आक्रोशमा आइरहन्थ्यो, नरिसाउनु न हो भन्दै मैले भने। म पनि बैठकमै थिएँ त्यतिखेर फेरि पनि। अनि नरिसाउनुहोस्, म तपाईँहरूलाई चाहिँ बोलाउँछु, आउनुहोस् भनेर भने। तर अब के भने रिसाएर पनि हुँदैन। अब हामी पनि सत्तामा छौँ, सरकारमा छौँ, हामीसँग सबै चिजहरू छ भनेर हामी त्यो पनि भन्न मिल्दैन, किनभने तपाईँहरूको जनप्रतिनिधि हो, तपाईँहरूको भावनाअनुसार हामीले सकेको गर्ने हो, सकिएन भने सकिएन पनि भन्न पाइन्छ, सकेको त हामीले गर्नुपर्छ फेरि तपाईँहरूको लागि। र म यही कुरा राख्न चाहन्छु। र अर्को कुरो, भानुचोकको सौन्दर्यकरणको निम्ति हामीले भानुचोकलाई चलायमान राख्नको निम्ति, भानुचोक मात्र नै सिङ्गो धरानलाई नै चलायमान राख्नको निम्ति हामीले त्यहाँको एउटा कन्सेप्ट हामीले तयार गरेका छौँ। तपाईँलाई अहिले फेरि सुनाउन चाहन्छु यो तपाईँहरूको उपस्थितिमा। सुरजजीलाई पनि बोलाउनुपर्छ कि सुरजजीलाई बोलाउनु अलिकति म राख्न चाहन्छु, अनि तपाईँहरूको राख्नु न।
हामी अलिकति
अब हामीले कन्सेप्ट राखेको एउटा स्टेप चाहिँ हामी आजै भोलिदेखि प्रक्रिया सुरुवात गर्ने भनेर भनेका छौँ। धरानको त्यो माथिल्लो कर्नरमा चाहिँ एउटा चाहिँ नि पर्मानेन्ट स्टेज निर्माण गर्ने, 365 दिन नै त्यो स्टेजमा आधा घन्टा तपाईँ डिजे स्टाइलको होइन के, सधैँ त्यो हुन्छ नि गाउँभरि हल्ला खल्ला हारा हुने खालको होइन, त्यो स्टेज कभर गर्ने मेलोडियस टाइपको त्यो स्टेजबाट सांस्कृतिक कार्यक्रम हुने प्रत्येक साँझ। अनि त्यो सांस्कृतिक उत्सव नन पे हो, नन पे भन्छ नि, पे अब कसैले आएर त्यो हेर्नको पैसा तिर्नु परेन। त धरानका मान्छे त साँझमा आएर हेर्न आउँछन्, खान किनमेल गर्न बस्छन्। अब भेटारका मान्छेहरूले फर्केर कहिलेकाहीँ वान नाइट स्टेको निम्ति आउन सक्छन्। हो त्यहाँबाट हो त्यो ढङ्गले सञ्चालन गर्ने भनेर त्यो स्टेजको हामी तयारी गर्दैछौँ। र बाँकी त्यहाँदेखि अरू तल्लो भाग र पूर्वको भागहरूलाई पनि हामीले तपाईँहरूसँग त्यहाँ बसेर, त्यहाँको स्थानीय त्यहाँको उहरूसँग बसेर नागरिक त्यहाँ आवत जावत हुने गरी सबै मान्छेहरू एकपटक जाउँ जाउँ लाग्ने गरी हामीले के के निर्माण गर्न सक्छौँ त्योसँगको पनि सामान्यतः इन्जिनियरिङ डिजाइनसँग कुराहरू चाहिँ भइरहेछन्। तर माथिल्लोको चाहिँ कम्प्लिटली हामी आजै पर्सि सुरु गर्ने भनेको कार्यपालिका बैठक लानु पऱ्यो, त्यो सकिएन। बाँकी त्यो टाइपले र चारैतिरको बाटोहरू त्यो वान वे र टु वेका कुराहरू छन्, यसलाई पनि हामी थप नीतिगत निर्णय गरेर व्यवस्थापन गर्छौँ। त्यसो गर्दा सबै मान्छे आउने जाने टाइपले हामी त्यो तयारी गरिरहेका छौँ। यो कुरा तपाईँहरूको माझमा जानकारी गराउन चाहन्छु एक। दोस्रो, तपाईँहरूका सल्लाह सुझाव, तपाईँहरूका पीडा के छ एकचोटि राख्नुहोस्। हामीले के गर्नुपर्छ, के गर्दाखेरि भानुचोकलाई पनि प्लस हुन्छ, के गर्दाखेरि हामीले बस पार्क सार्यौँ त्यो तलको बस पार्क व्यवस्थापन सञ्चालन सहज हुन्छ, हो त्यो टाइपको तपाईँले सुझाव दिनुहोस्, सल्लाह दिनुहोस्, हामी टिपोट गर्छौँ, हामीले समाधान गर्ने, हामीले दिने जवाब मिल्ने जवाब हामी दिन सक्छौँ।
भन्ने कुरा म राख्न चाहन्छु। र अब यस विषयमा हाम्रो 2 नम्बरको वडाध्यक्षज्यू जो अहिले त्यो भानुचोक बजार व्यवस्थापन समितिको एउटा संयोजक हुनुहुन्छ, हाम्रो 9 नम्बरको वडाध्यक्षज्यू रूपेशजी हुनुहुन्छ, अर्को 3 नम्बरको वडाध्यक्ष पनि हुनुहुन्थ्यो, अर्को 12 र 7 को हुन्छ। यहाँ हामीले फेरि यो लेभलको सोचेका थिएनौँ कि तपाईँहरू सर्टै आउनुहुन्छ, म बस्छु, हाम्रो के अरे चाहिँ बेजी बस्ने, अनि रमेश सरलाई चाहिँ मैले तपाईँ चाहिँ आउनुपर्छ भनेर भने, तपाईँ पनि एउटा समितिमा हुनुहुन्छ हाम्रो विकास भादेजी, अनि तपाईँहरू आउनुहुन्छ, हामी कुरा गरेर छुट्याउँला, बाँकी थप के गर्नुपर्छ भनेर सोचेका थियौँ। तर यो लेभलको आउँदाखेरि चाहिँ कम्तीमा त्यो समितिका सबै भइदिए राम्रो हुन्थ्यो। यद्यपि समितिको संयोजकै हुनुहुन्छ, नगर कार्यवाहक प्रमुखै भइसकेपछि तपाईँको कुरा सुन्दा राम्रै हुन्छ र तपाईँको कुरा सुनौँ, राखौँ के रहेछ, अनि बाँकी कुरा गरौँ ल। अहिले अध्यक्षज्यूलाई थोरै राखिदिनुहोस् त्यसरी, अनि उहाँहरूको कुरा सुनेर अनि बाँकी हाम्रो जवाब दिउँला।
बोलौँ है,
होइन,
हाम्रो कुरो सुनेपछि तपाईँहरूलाई सजिलो हुन्छ है।
बाँकी तपाईँ राख्नु।
कार्यवाहक मेयरज्यूलाई धन्यवाद छ।
ए सदस्य सचिव चाहिँ बजार व्यवस्थापनको सदस्य सचिव चाहिँ हाम्रो बेजी त्यहाँको टोटल उमा उहाँले ऊ राख्नु छ है त।
सम्पूर्ण हाम्रो यो भानुचोक अथवा धरानलाई व्यवस्थापन गर्ने सवालको कुरोहरूमा एउटा हाम्रो कार्यवाहक मेयरज्यूको नेतृत्वमा एउटा कार्य समिति तयार भएको छ। त्यो कार्य समितिले अहिले मेयरज्यूले भनेकै जस्तो कुरोहरूमा कहाँ कहाँ प्रब्लमहरू आइरहेछ, कहाँ कहाँ चाहिँ के के गर्दाखेरि चाहिँ एउटा चाहिँ स्मार्ट बस पार्क चाहिँ धरान 8मा सर्दाखेरि चाहिँ अब भानुचोकको सेरोफेरो र 20 नम्बर वार्डका आम जनताहरूलाई चाहिँ एउटा व्यापार व्यवसायदेखि लिएर सम्पूर्ण गतिविधिलाई एउटा चाहिँ व्यवस्थापन गर्नको निम्ति हामी अगाडि बढेको छौँ है। त्यसको लागि अहिले भर्खर 2-4 दिन 2-3 दिन मात्रै भएको छ कि अब यसलाई पहिले बस पार्क सारिसकेपछि हाम्रो चाहिँ बजार भेगको जुन व्यापारी व्यवसायहरूको सम्पूर्ण कुरोहरूको प्रब्लमहरू आउँछ। अब सिटी सफारी टेम्पूदेखि लिएर बाहिरबाट आएका आगन्तुकहरूलाई चाहिँ राख्ने सवालको कुरोहरूमा प्राइभेट गाडीहरूदेखि लिएर अघि यहाँ भनिहालेको छ, ताकि चाहिँ अहिले भानुचोकको बस पार्क तल सर्दाखेरि चाहिँ भानुचोकमा अब आउँदो दिनहरूमा जुन एउटा प्लान जुन तयार गरेको छ त्यो प्लानले चाहिँ एउटा अझ हिजोभन्दा पनि अझ बृहत रूपमा चाहिँ भानुचोकमा चाहिँ चाहे दिनमा होस्, चाहे दिउँसो होस्, चाहे बेलुका होस्, हरेक टाइममा चाहिँ एउटा चाहिँ बाहिरको व्यापारीहरूदेखि लिएर धरानभित्र रहेको सम्पूर्ण धरानवासीहरू चाहिँ एज अ टोटल 3, 2, 9, 12 यो सेरोफेरो 7 को एरियाको चाहिँ एरियाहरूमा चाहिँ प्रशस्त रूपमा गाडीभन्दा पनि मान्छे बढी आउनु पऱ्यो नि। त्यो टेम्पूहरू खालि टेम्पूहरू कुदेको मात्र हो, तर त्योभन्दा पनि भानुचोकमा चाहिँ बढीभन्दा बढी चाहिँ एउटा चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ सपिङ गर्ने, घुम्ने, खाने जे आवश्यक पर्छ त्यो चिजलाई लिनको निम्ति चाहिँ एउटा चाहिँ पर्यटकीय गन्तव्य र अझ राम्रो सुदृढीकरण गरेर चाहिँ त्यहाँ व्यवस्थापन गर्ने सवालमा हामीले त्यो सोच बनाएको छौँ होइन। त्यसमा चाहिँ अब हाम्रो केही अब आज भोलिदेखि नै हामीले एउटा परिणामहरू हामी तपाईँहरूसँग बसेर अघि मेयर साहबले भने जस्तै बसेर चाहिँ हामी त्यो कार्यहरू अगाडि बढ्छौँ। र त्यसमा चाहिँ मैले फेरि पनि भन्नुपर्दाखेरि हिजोको बस स्ट्यान्डभन्दा पनि चाहिँ त्यसलाई राम्रो गर्नको निम्ति तपाईँहरूको पनि केही सल्लाह सुझाव तपाईँहरूसँग अहिले परिरहेको चाहिँ प्रब्लमहरू होइन, कहाँ के गर्दाखेरि चाहिँ हुने कुरोहरूमा एकदम चिन्ता गर्नु पर्दैन। हुनु सक्ने कुरोहरू हामीले गर्नै पर्छ, नहुनु सक्ने कुरोहरू गरेर पनि फेरि साध्य पनि हुँदैन होइन। त्यसले गर्दाखेरि त्यो अब बल्ल बल्ल अब भगवान्को कृपाले त्यो बस पार्क चाहिँ ती रहेको राम्रो थियो भन्ने सबैको चाहिँ भनाइ रहेछन् भने धेरै अधिकांशको भनाइ के छ भन्दाखेरि अब धरान चाहिँ एउटा पर्यटकीय गन्तव्य भएर चाहिँ एउटा चाहिँ राम्रो किसिमको चाहिँ एउटा चाहिँ स्ट्यान्डर्ड सहर बनोस् भन्ने हिसाब किताबमा चाहिँ जुन यो अगाडि बढेको छ। र बस पार्क आज नभए पनि कुनै न कुनै समयमा कार्यवाहक मेयरको ठाउँमा चाहिँ अर्को चाहिँ 84मा आउँदा पनि यो चिजलाई लानुपर्ने अवस्थै थियो। त्यसले गर्दाखेरि यसमा केही कमी कमजोरीहरू छन् भने त्यसलाई हामी धरान उपमहानगरपालिकाको तर्फबाट एउटा संयोजकको हैसियतले हाम्रो 4-5 वटा चाहिँ वडाको अध्यक्ष र कार्य समितिको तर्फबाट चाहिँ हामी तपाईँहरूले जुन राखेको कुरोहरूलाई चाहिँ हामी सम्बोधन गर्ने हामी कार्य गर्छौँ र पटक पटक छलफल गरेर चाहिँ अगाडि बढ्ने कुरोहरूमा पनि हामी अगाडि बढ्छौँ र म यति नै भन्न चाहन्छु। र आगामी दिनमा सबैजनाले धरानको सानो व्यापारीदेखि लिएर धरानको सबै व्यापार व्यवसायहरूको चाहिँ सुख समृद्धि होस् भन्ने हिसाबले नै हामी जान खोजिरहेछौँ। त्यसमा तपाईँहरूले केही चिन्ता गर्नु पर्दैन, तपाईँहरूसँग सल्लाह लिन्छौँ र केही कुरोहरू छ भने अब के अरे यो कार्यक्रमलाई चाहिँ म ओपन गर्न चाहन्छु। कसैलाई बोल्नु लाग्छ भने हजुरहरू बोल्दा हुन्छ।
ल यसो गरौँ ल, मैले ट्याक्कै तपाईँहरूको विषयवस्तु ट्याक्कै पोइन्टमा तपाईँहरूले भन्नु माग्नु भएको वा तपाईँले कि हामीले के गरिदिए हुन्थ्यो नगर सरकारले भन्ने कुरो पोइन्ट पोइन्टमा भनिदिनुहोस् न है। को बोल्नुहुन्छ? एकजना बोल्नुहुन्छ? को? रामस्वरूप सर बोल्नुहुन्छ?
ल, सबै हाम्रा कार्यवाहक नगर प्रमुखज्यू, विभिन्न वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, हाम्रा प्रशासकीय अधिकृतज्यू, प्रशासन अधिकृतज्यू, वेदजी लगायत सम्पूर्ण हाम्रो अहिले हामी टोकनको रूपमा आएका छौँ। सबै व्यापारीहरू जान्छौँ भन्दै थियौँ, तर सबै व्यापारी जानु परेन, हामी प्रतिनिधित्वको रूपमा हामी जाउँ भनेर हामी अहिले खास यति मात्रै आएका छौँ। हाम्रो भनाइ के छ भने स्मार्ट बस पार्कलाई सार्नु पर्थ्यो, हामी सबै त्यसमा लागेको पनि हो, सार्नुपर्छ भन्ने पनि हाम्रो उद्देश्य पनि हो। तर हाम्रो भनाइ के छ भने स्मार्ट बस पार्क सार्दाखेरि अहिले आएर हामीले पनि के बुझ्यौँ भने यातायातको कति महत्त्व रहेछ र यातायातका साथीहरूले जुन भन्थे वास्तवमा उनीहरूको यातायातको महत्त्व हामीले पनि बुझ्यौँ। त्यति जाँदा पनि अहिले हाम्रो व्यापारमा धेरै नै नकारात्मक असर परेको छ। अब हामी के चाहन्छौँ भने यातायात व्यवसाय साथीहरूले हामीले लानुपर्छ भनेर लगेको छौँ। हाम्रो भनाइ चाहिँ के छ भने भानु चोकलाई जस्तो अहिले भर्खरै अब हाम्रा नगर प्रमुखज्यूले पनि भन्नुभयो, हाम्रो योजना त्यसरी छ। हामी के चाहन्छौँ भने जस्तो आएका पहाड जाने गाडीहरू त वान वे हो नि त, त्यहाँ कमसेकम व्यापारीहरूलाई मतलब भनौँ न हामीले यात्रीहरूलाई चढाउने उतार्ने कसम्म गरिदियो भने हामीलाई के हुन्छ भने त्यहाँबाट भए पनि अलिअलि मान्छेहरू चढ्ने गर्ने चहलपहल। हाम्रो मेन उद्देश्य भनेको भानुचोक चाहिँ कसरी चहलपहल बनाउन सकिन्छ, चलायमान बनाउन सकिन्छ। जस्तो एउटा तपाईँले अहिले राख्नुभयो राम्रो योजना हो, एउटा हरेक दिन एउटा सांस्कृतिक कार्यक्रम भयो भने त्यसले पनि केही न केही मात्रामा जमघट हुन्छ होइन, त्यो राम्रो कुरा हो। तर हाम्रो भनाइ के छ भने तपाईँहरूले हामीलाई सल्लाह गरेर यो गर्दा हुन्छ। अहिले पनि हाम्रा रायहरू साथीहरूको चाहिँ सबैको समग्रमा रायहरू आउँदाखेरि एउटा चाहिँ त्यहाँनिर हामीलाई त्यो अर्को राय कस्तो आएको छ भने त्यो सम्भव हुन्छ हुँदैन, अब त्यो हामीले हाम्रो कुराहरू राख्ने हो। हजुरहरूले अब पनि अप्ठ्यारो त्यो बस पार्क सारेको छ बडै मेहनतले, त्यसलाई पनि असर नगर्ने गरी जस्तो पहाड चल्ने सानो गाडीहरू छन्, हामी ठुलो गाडीहरू सानो गाडीहरू तीबाट चल्थ्यो पहिला भानचोकबाटै, ती गाडीहरूलाई एक ठाउँमा स्ट्यान्ड दिएर होइन उनीहरूले पहाडको गाडीहरू माथि लग्यो भने हामीले महसुस गरेको त्यो पहाडको यातायातको साधनले गर्दा पनि हाम्रो अलिकति त्यहाँनिर चहलपहल बढेको थियो, त्यसले अलिअलि भए पनि व्यापार भएको थियो। अहिले तपाईँले साँच्चै भन्नुहुन्छ भने अहिले हामीले पिण्डेश्वरमा एक महिनाको बोलबम मेला लागेको छ, त्यो एक महिनाको बोलबम मेलामा आज पहिलो सोमबार भर्खर म त्यहाँ सेवा गरेर आएको छौँ। पहिला त्यहाँकाहरू पहेँलो वस्त्रधारीहरू भानुचोक बजार वरिपरि छरपष्ट हुन्थे, उनीहरूले केही न केही मायाको चिनो, केही चिनो, धरानको चिनो लैजाउँ भनेर उनीहरूले केही न केही खरिद बिक्री गर्थे, त्यसले पनि हाम्रो व्यापार भएको थियो। अहिले कस्तो भएको छ, उहाँहरू सिधै बसबाट आउनुहुन्छ, सिधै माथि जानुभयो, माथिबाट बसमा चढ्नुभयो, इटरी जानुभयो, इटरीमा सपिङ गर्नुहुन्छ। यहाँ धरानमा त चहलपहल हुने कुरो नै छैन। हामीले कसरी चाहिँ चलायमान बनाउने भनेको हाम्रो योजना हामी अघि चाहन्छौँ, अघि जस्तो अब बस पार्क सार्नुभन्दा पनि कमसेकम अगाडि तपाईँहरूले एउटा योजना ल्याएर है ल अब हामी बस पार्क चाहिँ लाँदैछौँ, यो खाली भएको ठाउँलाई हामी यसरी यसरी गर्छौँ। नगर प्रमुखज्यूले भन्नुभयो यो योजना एकदम राम्रो छ, हामीले त्यसलाई समर्थनै गर्छौँ। चलायमान कसरी बनाउन सकिन्छ, आर्थिक चलायमान हामी उद्योग वाणिज्य सङ्घलाई पनि हामीले, म एउटा प्रतिनिधि भएको पनि हाम्रो पनि राय के छ भने बस स्ट्यान्ड जानु पर्थ्यो भन्ने हामीले समर्थन गरेकै हो। तर गरिसकेपछि त्यहाँको व्यापारी अहिले हामीले भानचोक मात्रै होइन, हामी तपाईँको साँच्चै भन्नुहुन्छ भने पुतली बजार, देशी लाइन, महेन्द्र पथ, तपाईँको तल भानुचोक वरिपरिका मात्रै होइन, सबै बजारमा वास्तवमा असर परेको छ क्या।
आएर बुझिदिनु क्या त्यो चाहिँ तपाईँहरूले यसो तलबाट
तपाईँले त्यो हेर्दाखेरि त्यो बजारलाई कसरी चलाउनु, तपाईँले योजनाहरू अझ ल्याउनु पऱ्यो क्या, त्यो एउटा योजनाले मात्र हुँदैन। अझ हामी चाहिँ कहाँ चाहन्छौँ भने जस्तो अब छरिएर भानचोकमा खाली ठाउँ भयो नि त, त्यसलाई के योजना गर्नु चाहिन्छ, सबै टेम्पूहरूलाई एकीकृत गरेर तीबाट सबै गयो भने मान्छे त्यहाँ आउँछ नि त। जस्तो बस स्ट्यान्डै जानलाई पनि त्यहाँ आउँछन्, छरिएर सबै टेम्पोहरू बसेको छ। एक ठाउँबाट एकीकृत गरेर पनि हामीले त्यसलाई पठाउन सक्यौँ भने कमसेकम त्यहाँ मान्छे आउने चाहिँ चहलपहल कसरी बनाउन सकिन्छ भन्ने कुरो हाम्रो चाहिँ योजना हो।
म एउटा सानो कुरा भनिहालौँ, एउटा म
ल अझ
सक्न दिनु, उहाँलाई सक्न दिनु न।
भनिहाल्छु ल।
ल यति भन्दै अरू साथीहरूले अहिले कुरा राख्नुहुन्छ, कुनै छुट्यो भने म फेरि भन्छु त्यसमा चाहिँ।
अनि यहाँ सुन्नु न, जुन विकासको कुरामा जुन रात्रिकालीन बजारहरू गाउने कन्सर्टहरू गर्ने भन्ने कुरामा चाहिँ नि मैले अब म 23 वर्ष भयो भानुचोकको हेस्टी टेस्टी सञ्चालन गरेर बसेको होइन। म भाडा कति दिन्छु तपाईँहरूलाई पनि थाहा नै होला होइन। रमेश दाईहरू पनि सरहरू पनि आइराख्नुहुन्छ मेरोमा होइन। म जस्तो मेरो त कति व्यापार भनेको त स्थानीयले पनि चलेको व्यापार हो नि। म जस्तो मान्छेलाई त अहिले यति असर परेको छ। भानुचोकको तपाईँ धरानको मलाई जहाँसम्म लाग्छ एउटा एकदम मुटुमा भएको भेजिटेरियन दोकान भनेको मेरै छ, खोजेर हिँड्नुपर्छ। अहिले तीर्थयात्रीहरू आउँछ, भेजिटेरियन खोजेरै खाने हो मेरो ठाउँमा पहिला। आज एकजना 4 घन्टासम्म एकजना नछिर्यो भने चाहिँ कति असर गरेको छ भन्ने कुरो हामीलाई थाहा छ। र रातिकालीन बजारले फुटपातेहरूलाई मात्रै फाइदा गर्छ क्या। हामी त बजार 8 बजेपछि थुनेर गइहाल्छौँ, अनि हाम्रो लागि के फाइदा भयो त त्यहाँ त। हामीलाई चाहिँ के चाहियो भने कम्तीमा तपाईँहरूले बस पार्क सार्नुभयो, एकदम राम्रो कुरो हो, भिडभाड छैन, अलि आनन्द छ होइन। तर के गरिदिनु पऱ्यो भने स्ट्यान्ड चाहिँ दिनु पऱ्यो क्या। बस पूर्व पश्चिमबाट आएको बसहरूले थपक्क मान्छे झार्छ, थपक्क वान वे गरेर बस पार्कमा छिराउँछ। के अरे तपाईँको के अरे पाहाडबाट आउँछ, पाहाडबाट आउनेहरू थपक्क अनलोड गर्छ, थपक्क जान्छ। र अर्को कुरो मलाई चित्त नबुझेको कुरो के भने अहिले पाहाडबाट आएको गाडीहरू बिचरा कहाँबाट आएको हुन्छ, यो राजा रानी साजा रानीबाट आएको हुन्छ, एउटा निम्न स्तरको मान्छेहरू हुन्छ, उनीहरूलाई कसरी हुन्छ भाडा तिर्नु त धौधौ परिरहेको हुन्छ, के कामले धरान बजार आएको हुन्छ। जब त्यहाँ स्ट्यान्डमा पनि चढ्नु दिँदैन, त्यहाँ चढ्ने वातावरण मिलाइदिनु पऱ्यो। एकछिन रोकेर जस्तै मानिलिउँ विराटनगरबाट छुटेको गाडी बरगाछीमा रोकेर मान्छे चढाउँछ नि त, बरगाछी जा स्ट्यान्डमा जा अनि स्ट्यान्डमा चढ भन्नु त मिलेन नि। त्यो पनि स्थानीय व्यक्तिहरूलाई पनि सुविधा दिनु पऱ्यो क्या। मेरो भनाइ चाहिँ त्यति चहलपहल गर्ने। अब अर्को कुरो के पनि छ भने बस पार्कमा अधिकांश मान्छे क्याम्प जाने आउँछ धरानमा, हामीले बुझेको अनुसार सबै तलबाट क्याम्प लान्छ, तलबाट चढ्छ, अनि खै त चहलपहलै छैन मान्छेको। र एउटा अनुरोध के छ भने तपाईँहरू कुनै समय निकालेर जनप्रतिनिधिहरू आएर यसो मेरै निमन्त्रणा छ, मेरै हेस्टीमा आएर बसेर यसो त्यहाँको माहौलहरू बुझिदिनुहोस्, तपाईँले थाहा पाउनुहुन्छ के भएको रहेछ त यहाँ भनेर। मैले अहिले पनि भनेँ नि तपाईँहरूलाई, मेरो त 23 वर्ष भयो गरेको, मेरो त स्थानीय ग्राहक पनि छ, मेरो त बस पार्कले मात्रै चलेको व्यवसाय होइन, तर पनि हामीलाई पुग्दैन क्या, पुगेन। अब म स्थानीय छ र मेरो ग्राहक छ र त स्थानीय ग्राहकले त व्यापार बट्टा भएको छैन भने हामीले कसरी घरबाट तिर्नु? हाम्रो समग्र तपाईँहरूले बुझेर यसको व्यवस्थापन गरिदिनु भने हामी सबैजना होटल व्यवसाय सबै व्यवसाय छोडेर हिँड्नुपर्छ। क्याम्प जाने मान्छेले नै चलेको फलफुल भान्चोकमा होइन, अनि किराना क्याम्पबाट आउँछ आएर। अब अझै यहाँ के छ भने हामीले त एकतर्फी मात्रै भनेको छौँ, अब फर्किने बेलामा त क्याम्प यहाँबाट क्याम्पबाट यसो सपिङ गरेर क्याम्पमा जान्छ, फर्किने बेलामा त क्याम्प सिधै बस पार्कै जाने हो नि त। हामीलाई त अब अलिकति 75% बिजनेस डाउन छ भने त्यसलाई 35 37मा बनिन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यो त्यतिसम्म गरिदिनु भयो, अनलोडसम्म गर्ने भने अहिले तपाईँहरूको अब ट्राफिक प्रहरीहरू एउटा स्ट्यान्डमा राख्यो भने पुगिहाल्यो, गाडी आउँछ झार्छ थपक्क जान्छ, पहाडबाट आउँछ थपक्क झार्छ थपक्क जान्छ। अनि 2 मिनट स्ट्यान्डमा मान्छे पिकअप गर्नु दियो भने त्यो पहाडको मान्छेले चाहिँ कसरी हाम्रो व्यापार भएको छ भने बस पर्खिनेको लागि विभिन्न कुराहरू किनेर ग्रोसरीदेखि लिएर के अरे नास्तासम्म गरेर अनि केक भन्यो के भन्यो चिनी भन्यो त्यस्तो लानेहरू धेरै चहलपहल हुन्छ क्या समग्रमा। त्यसले सब्जी मन्डीलाई पनि असर गरेको छ।
सिक्री लगाइदिनु भएको छ अनि।
मैले त्यति भनेर मैले यहीँ सकेँ ल।
विभिन्न व्यापार व्यवसाय गर्ने सम्पूर्ण महानुभावहरू आफ्नो व्यस्त समयको बावजुद पनि यहाँ आज उपस्थित भइरहेका छौँ। यसको लागि हजुरहरूको जुन कार्यपालिका बैठक चलिरहेको थियो यसमा हामी आएर केही असहजता भयो होला, हामीहरूले केही समय हजुरसँग माग्यौँ होला, त्यसको निम्ति म क्षमा माग्न चाहन्छु। धरानमा बस पार्क अति आवश्यक थियो, वर्तमानलाई हेरेर र भविष्यलाई हेरेर।
धरानमा बस पार्क आवश्यकता थियो। जुन बस पार्क हजुरहरूको टिमले, यो नगरपालिकाले जुन अहिले सञ्चालन गरिरहेको छ, जुन कार्यविधि कार्ययोजना गरिराख्नु भएको छ, यसमा हामीहरूको तपाईँहरूको निम्ति धन्यवाद दिन चाहन्छौँ। बस पार्कको लागि स्मार्ट बस पार्क बनाइदिएर तपाईँले जुन अहिले चलाइराखेको छ, तर चलाइरहँदाखेरि के हुन्छ भने विकास भयो, तर विकासको साथसाथै यहाँनिर केही हामी व्यापार व्यवसाय गर्ने मान्छेहरू विनाशतिर गइरहेको हामीलाई महसुस भयो, हामीलाई भान भयो। विकास के को लागि गर्ने हो, कार्यविधि कार्ययोजना के को लागि बनाउने हो? जनताको निम्ति नै हो, मानवको लागि नै बनाउने हो, विकास सहजताको लागि बनाउने हो, गर्ने हो। तर त्यो खालको हामीले महसुस गरेनौँ, हामीलाई त्यो खालको अनुभूति हामीले पाउन सकेनौँ। किन हो भने बस पार्क सरेर गयो, म खुला खुला भनिदिन्छु है त, यो बस पार्क सरेर गयो, बस पार्क तर लिएर गयो, तर जुन बस पार्कको ठाउँमा सिक्री लाउने काम भयो, ब्यारेट लाउने काम भयो, यी कुराहरूबाट हामीले अलिकति चित्त बुझेन। बस पार्क हामीले नसार्नु भनेको होइन, सार्नुपर्छ, तर हामीलाई जबरजस्ती अलिकति पेलेर अलिकति दमन गर्ने तरिकाको जस्तो खालको हामीले व्यापार व्यवसायहरूले हामीले त्यो खालको हामीलाई महसुस भयो। त्यही भएर हामीहरू सम्पूर्ण व्यापार व्यवसाय गर्ने मान्छेहरू एकजुट भएर हामी मेयर साहबसँग केही सरसल्लाह गरौँ न, हाम्रो अभिभावक हो भनेर हामी आज यो टेबलमा हामी उपस्थित भइरहेका छौँ। हामीहरूको एउटै मात्र माग छ कि अघि हाम्रा आदरणीय दाईहरूले भनेर जानुभयो, भनिहाल्नुभयो, धरानमा भानुचोकलाई चाहिँ मान्छेहरूको फ्लो बनाउनुपर्छ। हजुरको प्रस्ताव पनि सुनिहाल्यो, त्यो एकदम सराहनीय छ, स्वागतयोग्य छ त्यो खालको प्रस्ताव होइन। रातिकालीन बजार लाउने, एउटा सानो स्टेज लाउने, आफ्नो सांस्कृतिक झल्किने खालको कार्यक्रमहरू गर्ने, डिजे नगरिकन, त्यो एकदम सराहनीय छ, एकदम स्वागतयोग्य छ। यसमा हामी पनि सरसल्लाह सहयोग के हुन्छ हामीबाट पनि गर्नुला यी कुराहरूमा। तर अहिले हामीलाई तत्काल अहिले हामीलाई चाहेको चाहिँ के हो भने भानुचोक जस्तो ठाउँमा एउटा इतिहास बोकेको मुटुमा अहिले सुनसान भएको छ। यस्तो लाग्छ कि सोले फिल्मको रामगढ जस्तो भर्खर गब्बर सिंह आएर मान्छे काटेर हिँडेको जस्तो खालको त्यो खालको हामीले पाउँछौँ क्या, त्यो खालको एउटा हामीले त्यो देख्छौँ क्या, हामीले एकदम सुनसान छ क्या,
प्लिज आइदिनु है तपाईँहरू चाहिँ।
पुरै सुनसानै छ। अनि हामी भानुचोक एरियामा व्यापार व्यवसाय गर्ने मान्छेहरूले कर तिर्ने, राजस्व तिर्ने, हामीहरूले हामी नै फेरि त्यहाँनिर सबै तिर्नेहरू, बाल कर तिर्ने हामी, राजस्व तिर्ने हामी होइन, रोजगार दिइरहेको छौँ हामीले नै। कसैको 1.5 लाख छ, कसैको 2 लाख छ, 50,000 भन्दा कम त कसैको घर भाडै छैन। बस पार्क नसार्नु भनेर सार्नुपर्छ, जानुपर्छ, ठिक छ, तर हामीहरूलाई केही त्यस्तो खालको सारिसकेपछि होइन, हामीले त्यो खालको पनि उयो त दिनु पऱ्यो नि त। तपाईँहरूले त्यो खालको कार्यक्रमहरू, त्यो खालको योजनाहरू होइन, मान्छे फ्लो हुने खालको त दिनु पऱ्यो नि त। अनि यस्तो हो कि फ्लो पनि कस्तो हो भने अघि सांस्कृतिक कार्यक्रम गर्नु भन्नुभयो हजुरहरूको, यो प्रोग्राम एकदम राम्रो छ, तर त्यो सांस्कृतिक प्रोग्राम गर्दाखेरि हामी भानुचोकमा व्यापार व्यवसाय गर्ने मान्छेहरूलाई चाहिँ ती कुराहरूले चाहिँ फाइदा हुन्छ जस्तो मलाई लाग्दैन। हामीलाई फाइदा हुने भनेको पहाडबाट जति पनि पहाडबाट छ 30-35वटा गाउँको मान्छेहरू धरान झर्छ, त्यसले गर्दा चाहिँ हाम्रो व्यापार व्यवसाय चलिरहेको छ। के हुन्छ भने विराटनगरको मान्छेहरू धरानमा आउँछ, नुन तेल चामल लिएर उनीहरू विराटनगर जाँदैन, जान्छ त पूर्वको आउँछ, दमक झापा बिर्तामोडको आउँछ, उनीहरूले नुन तेल चामल किन्नु, कस्मेटिक किन्नु, लत्ता कपडा किन्नु धरान आउँदैन। आउने भने त को हो भन्दाखेरि पहाडकै मान्छेहरू हो नि त, पहाडकै बासिन्दाहरू हो नि त। अनि त्यही मान्छेहरूलाई नै यहाँनिर बाइपास गरेर सिधै 3 नम्बर वार्डको माछा भौडीबाट सिधै उता बाइपास गरेर सिधै तल झारिदिइसकेपछि त होइन, अनि हामीले त के गर्ने हो नि?
सबै इटरी चम्किन्छ।
हामीले चाहिँ कसलाई बेच्ने सामान, हामीले चाहिँ कसलाई सेवा दिने? हामीहरू माग यति नै हो कि हजुरले एउटा चाहिँ के टिपिदिनु पऱ्यो, एउटा चाहिँ के चाहिँ एकदम उयो हाइलाइट गरिदिनु पऱ्यो भने पहाडको गाडी आउँदाखेरि त्यहाँनिर झर्ने वातावरण बनाइदिनु पऱ्यो। त्यसो गर्दाखेरि मान्छेहरू ओर्लिन्छ, विभिन्न त्यो पहाडको अति आवश्यक सामानहरू, दैनिक आवश्यक सामानहरू किन्नुको लागि मान्छेहरू झर्छ, अनि फेरि जान्छ स्ट्यान्डमा। अहिलेको नयाँ बस स्ट्यान्ड बस पार्कमै जाने, उनीहरू बस पार्कमै गओस् जाने हो, जान्छ। त्यहाँ गएपछि फेरि उनीहरूको पालो लागेर सर आएपछि फेरि एकछिन होल्ड गरेर चाहिँ फेरि मान्छे चढेर फेरि आफ्नो गन्तव्यतिर गइदिने खालको हामीले वातावरण बनाइदियो भने चाहिँ हामी अलिकति बाँच्नु सक्छौँ। नत्र भए अघि हाम्रो व्यापार व्यवसाय गर्ने बहिनी भन्दै हुनुहुन्थ्यो, अब फ्रस्ट्रेट भइसकेँ, अब म त यहीँबाट आज हाम फालौँ क्या भन्ने कुराहरू गर्दै थियो। मान्छे यतिसम्म फ्रस्ट्रेट भइसकेको छ कि यो बजारको यो भानुचोक एरियाको व्यापार व्यवसाय गर्ने मान्छेहरू त्यही व्यापार व्यवसाय गरेर घर भाडा तिर्ने होइन, त्यही व्यवसाय गरेर आफ्नो पालन पोषण गर्ने, आफ्नो स्वास्थ्य शिक्षा त्यही पैसाले छुटाउने, घर परिवार गर्ने, आफ्नो भविष्य के कुरो सास्ने छ।
हाम्रो अरू छैन नि त आयोजना।
तर आउने वातावरण आए नहुने भइसकेपछि त मान्छे फ्रस्ट्रेटमा जाँदैन त। त्यही भएर यस्तो चाहिँ नहोस्। मेरो सम्पूर्ण हजुरहरूलाई मेरो अनुरोध आग्रह छ, अभिभावकत्व तरिकाले हामीहरूको समस्या तपाईँहरूले बुझिदिनुहुन्छ भन्ने मैले अनुरोध गरेका छौँ है।
हामी सबैको भनाइ नै त्यही हो, सबैको भनाइ नै त्यही हो।
नगर बसको पनि एउटा कन्सेप्टलाई विचार गरिदिनु होला।
यी कुराहरू मेरो
नगर बस भयो भने धेरै सहज हुन्छ।
अन्त सिक्री चाहिँ अहिले नै गएर काटिदिँदा हुन्छ कि बा के गर्नुहुन्छ हजुरहरूले, त्यो हटाइदिइहाल्नु पर्यो।
किन नगर बस भयो भने मान्छे नगर बसमा चढ्छन्, आउँछन्, उठिन्छन्, जान्छन्। नगर बस पनि एउटा गरिदिनु पर्यो हजुरहरूले। नगर बस चाहिँ एकदम अनिवार्य छ। नगर बस भयो भने पनि धेरै बजार देख्छ क्या, देख्छ, बसमा झर्ने झर्छ।
बस पार्कमा झर्नेहरू झर्छन्, भानुचोक आउनेहरू त नगर बसमा चढेर
गाडीहरू छ, लेसी लाइनबाट बाइपास नगरिकन उताबाट बाइपास नगरिकन यता ल्याउनु पर्यो।
सबै
अनि अर्को कुरो के छ भने हाम्रो गाडी अहिले सर्वसाधारणलाई कस्तो मार्का परेको छ भने नि, तपाईँको 13 नम्बर वार्डको, 19 नम्बर वार्डको विजयपुरहरूलाई के परेको छ भने नि, सर र त्यहाँबाट जस्तो इक्जाम्पल फुस्रेको लागि 3 किलोमिटर हो नि त, फुस्रे भान्चोकबाट त्यहाँसम्म 3 किलोमिटर हो नि त। अब तल जानुपर्दा अझ 2 किलोमिटर छ, 5 किलोमिटर हेर्नु है त। उहाँहरूलाई आफ्नै ठाउँमा फुस्रेबाट तल्लो बस तलको अहिले स्मार्ट बस पार्क जानुको लागि यहाँबाट विराटनगर जानुभन्दा महँगो पर्यो,
यात्रुहरूलाई त भाडाको त धेरै समस्या भयो नि।
महँगो पर्यो होइन त, एकदमै महँगो पर्छ।
कोहीसँग त पैसै नै हुँदैन, सबैसँग हुने हुने मात्रै हुँदैन नि त।
त्यही भएर चाहिँ अब सबैलाई सहज हुने तरिकाले होइन, सबैलाई सुलभ हुने तरिकाले चाहिँ तपाईँले कार्यविधि बनाउनु पऱ्यो, कार्ययोजना ल्याइदिनु पऱ्यो होइन। यहाँनिर हामी सर्वसाधारणलाई पनि राम्रो होस्, हामी व्यापार व्यवसाय गर्नेलाई पनि राम्रो होस्, सहज होस्, सरल होस्
निष्कर्ष आज हामीलाई दिनु पर्यो।
नियम भनेको अब भानुचोकमा सबै पेसेन्जरहरू भानुचोकमा झारिदिएर गाडीहरू
है, त्यही नै हाम्रो चाहिँ।
तल बस स्ट्यान्ड पार्क गर्नको लागि जाओस् न पार्किङमा होइन, तर
गयो भने पनि भइहाल्यो नि।
हामीले त्यसरी गाडी चाहिएको पनि गाडी
हाम्रो चहल पहल चाहिँ हामीलाई यहाँ चाहियो क्या, मान्छे चाहिँ झारिदिनु पर्यो,
हाम्रो सक्यो होइन। अब हजुरहरूलाई
अब यसो गरौँ ल, तपाईँहरूलाई फेरि पनि मैले
यति नै हाम्रो यति नै निष्कर्ष चाहिँ हुनुपर्छ।
निष्कर्ष चाहिँ हुनु पर्यो।
तपाईँहरूलाई सबैलाई धन्यवाद दिएँ। तपाईँहरू कुरा राख्नुभयो, तपाईँहरू बोलेको म युट्युबमा हेर्छु, चिच्याउनु भयो, रुनुभयो, रिसाउनु भयो, पुलिससँग झनै लापा पनि खेल्नुभयो, तपाईँहरूलाई पीडा थियो, आक्रोश आवेश पोख्नुभयो। आक्रोश आवेश पोख्ने ठाउँ कहाँ हो भन्दा नगर सरकारलाई नै हो, तपाईँहरूको जनप्रतिनिधिलाई नै हो। तपाईँहरूले पनि जनप्रतिनिधिको सीमा र बाध्यता पनि बुझ्नुपर्छ, अवस्था र परिस्थिति पनि बुझ्नुपर्छ र हामीले पनि हाम्रो अवस्थाअनुसार तपाईँहरूको भावनालाई सम्मान गर्ने, सम्बोधन गर्ने अधिकतम प्रयत्न गर्नुपर्छ। तपाईँले भन्नुभयो तपाईँहरू कसैलाई हामी हेप्न चाहँदैनौँ। मेरो सिद्धान्त, हाम्रो सिद्धान्त के छ भने कोही रुनु नपरोस्, कोहीलाई अपमान गर्नु नपरोस्, कसैलाई मैले चाहिँ मेरो मुखले चाहिँ गाली गर्नु नपरोस्, मेरो कारणले कोही नमासिउन् ननासिउन् भन्ने म त्यो सिद्धान्त, हामी चाहिँ त्यो सिद्धान्त, म चाहिँ त्यो सिद्धान्त बोकेर हिँड्ने मान्छे हो। र अहिले पनि म के भन्छु भने तपाईँ सुन्नु न, अहिले मेरो आफ्नो कुरा सुन्नु न, मलाई बोलिसक्नु दिनु नि फेरि ल।
सबैको त्यस्तो, त्यो सबैको सिद्धान्त
त्यही सिद्धान्त बोकेको कारणले गर्दाखेरि हिजो पनि हामी छलफल गर्ने क्रममा थुप्रै कुराहरू आए, कोही रिसाउँछन्, कोही खुसी हुन्छन्। रिसाएका मान्छेलाई खुसी बनाउने जिम्मा हाम्रो हो, हामीले प्रयत्न गर्नुपर्छ। सबै मान्छे खुसी त हुँदैनन्, तैपनि प्रयत्न गर्नुपर्छ भनेर हामी थुप्रै कुराहरू म्यानेज गरेर आयौँ। तपाईँलाई चाहिँ नि त्यहाँ तपाईँले गडाङगुडुङ गर्नुभयो, एकजनाले मुख पनि छोड्नुभयो नि त, हेर्नुपर्छ त्यो भिडियो त आइहाल्छ। रिसाएर बोल्नुभयो भने मैले पाउँछन् रिसाउनु, उहाँहरूले त्यति रिसाउनु दिनुहोस्। अब पुलिस थियो, लठी थियो, सत्ता थियो, हामीले त्यो पुलिस लठी सत्तालाई हामीले नागरिकको भावनासँग हामी जुधाउन चाहँदैनौँ, हामी चाहिँ चाहँदैनौँ। तपाईँहरूको भावनालाई रुवाएर हुन्छ त, त्यसले गर्दा अहिले छोड्यौँ, उहाँहरूको कुरा सुनौँ। अहिले हामी सुन्नको निम्ति हामी यहाँ आएको छौँ, हामी नसुन्दैन कसले सुन्दिने भनेर त्यतिखेर मैले प्रहरी साथीहरूलाई मैले त्यहाँको सही साहबहरूलाई त्यहाँका 2 नम्बरको वडाध्यक्षज्यूसँग हामी बस्छौँ, अनि त्यसरी त्यहाँ सल्लाह गर्छौँ, अनि त्यसरी त्यहाँ उहाँहरूसँग बसेर समय मिलाएर हामी उहाँहरूसँग छलफल गर्छौँ भनेर त्यो दिन हामीले ब्याक गरायौँ। र अघिल्लो सिक्री र साङ्लोको कुराहरू आउनुभएको छ। हामी त्यो भानुचोकलाई सौन्दर्यकरण गर्ने हो, थुन्ने होइन, मास्ने होइन। तपाईँले एक दुईवटा कुराहरू राम्रो केही प्रस्तावहरू पनि ल्याउनु भएको छ। हाम्रो बस चलिरहेको बस पार्कलाई पनि असर नपर्ने गरी, भानुचोकलाई पनि प्लस हुने गरी हामी केही के फर्मुलाहरू अपनाउन सकिन्छ कि भनेर त्यो पनि सोचिरहेछौँ। अहिले प्याट्ट बोल्यो भने बिग्रिन्छ भनेर नबोलेको, पहिले हामीले म किन पहिले बोल्दा बिग्रिन्छ, हामीले टोटल प्लान परिपक्व प्लानिङ बनाएपछि यो गर्ने भनेर तपाईँहरूको चाहिँ कुरा आएको छन्। तपाईँले भन्नुभयो उकालो चढ्दै गर्दाखेरि 1 मिनट रोकोस्, अथवा उता ओह्रालो झर्दै गर्दाखेरि उता परपट्टि 1 मिनट रोकोस्, वा अब सटल बसको कुरा, मतलब नगर बसको कुरा छ, नगर बसको त पैसै छुट्याएको छ हामीले छुट्याउनु चाहिँ होइन भयो भने त्यो कुराहरू आइराखेको छ होइन। अब त्यहाँको टेम्पूहरूलाई मात्रै पनि व्यवस्थित ढङ्गले चाहिँ प्लानिङ अहिले गरेर गरिदियो हुन्थ्यो भन्ने छ। अझ तपाईँहरूको चाहिँ एक दुईवटा कुरा के छ भने त्यहाँ जति पनि चाहिँ भानुचोकमा चाहिँ वरिपरि रहेका साथीहरूलाई अहिले हामीले भोलि चलायमान हुने संरचना नबन्जेलसम्म त्यहाँनिर चाहिँ नि पार्किङ शुल्क लिएर पार्किङ गर्ने व्यवस्था पनि गर्ने होला हुन्छ नि त। त्यो वरपरलाई अहिले आउँछन्, बस्छन्, घुम्नेहरू घुम्न पायो, ढुक्कसँगले निर्धक्कसँगले किनमेल गर्न पायो, त्यो पनि आइरहेछ, प्रस्ताव आइरहेछ नि त। अब यो कुन चाहिँ हामीले इम्प्लिमेन्ट गर्दाखेरि त्यहाँको नाम चलायमान पनि कायम रहने गरी गर्न सकिन्छ भन्ने कुराको अहिले एकैचोटि निष्कर्ष ननिकाल्नु भनेर हामी छलफल गरिरहेछौँ। साङ्लो तपाईँहरूलाई लागेको होइन बिचरा, अन्यथा नमान्नु होला। साङ्लो लाउने हाम्रो उद्देश्य पनि होइन, त्यो छँदा पनि छैन, त्यो साङ्लो लाएर हामीले हुने केही पनि होइन हेर्नुहोस्। तर अहिलेको अब मान्छे कहिलेकाहीँ अलिकति ठाउँ पायो भने मान्छे के गर्छ भने त्यसलाई गलत ढङ्गले प्रयोग गर्न थाल्छ कि त्यो चाहिँ नहोस् भन्ने हो हाम्रो, बुझ्नुभयो नि। त्यसले गर्दाखेरि अहिले साङ्लो लाउनु भनेको पर्मानेन्ट साङ्लो हुँदैन, ढुक्क हुनुहोस् होइन। अब हामी अहिले टेम्पो व्यवसायसँग छलफल गर्दैछौँ। त्यहाँ अहिले 4 बजे 8को अध्यक्षले त्यो त्यहाँको के अरे विवाद समाधान समितिको संयोजक, तल्लो समितिको संयोजक 8को अध्यक्ष हुनुहुन्छ, त्यहाँ टेम्पो व्यवसाय टेम्पोका चालकलाई बोलाउनु भएको छ। अब यहाँ भान्चोकमा समस्या आयो भने रमेशजी लगायत त्यो 9को अध्यक्ष 7को अध्यक्ष उहाँहरू बस्नुहुन्छ, त्यसले हल गर्ने। तर अब यहाँ आएका कुराहरू अहिले हामीले चाहिँ नि मैले टिपोट गरेको छु होइन, खास खास कुरा टिपोट गरेको छु। यो टिपोट गरेको कुरालाई हामी हाम्रो सुरक्षा समिति छ यहाँ होइन, सुरक्षा हेर्ने टिम छ। हामीले जिल्लाको चाहिँ नि सिडिओ साहब, जिल्लाको जनपदको एसपी साहब, सशस्त्रको एसपी साहब होइन, अनि चाहिँ नि के अरे हाम्रो चाहिँ अनुसन्धान जिल्ला अनुसन्धानका उपनिर्देशक होइन, त्यहाँको टिम, यहाँका सबै सुरक्षाका प्रमुखहरूसँग बसेर परिपक्व निर्णय गरेको, हल्का गरेका छैनौँ क्या। अनि पछिल्लो समय पनि हामीले चाहिँ नि अहिले हामी पछिल्लो समय चाहिँ नगर स्तरीय चाहिँ नि सुरक्षा प्रमुखसँग नियमित हामी छलफल पनि गरिरहेका छौँ होइन, छलफल गरिरहेका छौँ। त्यहाँ हामी यो विषयवस्तु राखेर निर्णय गर्दा राम्रो हुन्छ, तपाईँलाई पनि प्लस हुन्छ, हामीलाई पनि प्लस हुन्छ, तपाईँहरूको सुरक्षाको कुरा पनि हुन्छ, हाम्रो सुरक्षाको कुरा पनि त आउँछ नि त। त्यसले गर्दाखेरि यो कुरालाई मनन गरेर अहिले विशेष गरेर तपाईँले उठाएको कुरा दुई तिनवटा कुरा छ। अब स्ट्यान्डै चाहिँ बस स्ट्यान्डकै रूपमा त चलाउन हामी दिन सक्दैनौँ। यो कुरा तपाईँहरू ढुक्क हुनुलाई, फेरि तपाईँहरू रिसाउनुहुन्छ कि दुःखी हुनुहुन्छ कि हामी माफ माग्छौँ। त्यहाँ बस पार्ककै रूपमा त्यसलाई सञ्चालन गर्न सकिँदैन। तर त्यसलाई चलायमान गर्नको निम्ति हामीले तपाईँले दिएका एक दुईवटा गाइडलाइनहरू छन्, त्यो गाइडलाइनको बारेमा गाइडलाइनको कुरा छ नि, त्यो चढ्ने गाडी र झर्ने गाडीहरूको चाहिँ नि त्यहाँनिर कहाँ कति के के भन्ने कुराहरू होइन, सकिन्छ सकिँदैन कि, अहिले मैले सकिन्छ भनेर बोल्नु मिल्दैन, किनभने ट्राफिकसँग ट्राफिक, त्यहाँको प्रहरी, त्यहाँको अब संयोजक त्यहाँ रमेशजीहरू हुनुहुन्छ, हामी बस्छौँ र परिपक्व निर्णय गर्छौँ।
झर्ने कुरो उक्लिने कुरो
र त्यो वान वेको अब टु वेहरू छन्, टु वेको बारेमा अहिले इमिडिएट ब्रेक गरिदिने कि चलाउने भन्दाखेरि हामी अहिले व्यवहारिक हिसाबले अलिअलि के गर्ने कि गर्ने कि भन्नेमा मात्रै छौँ, तर त्यो पनि निर्णय नै गर्छौँ। त्यहाँ अब कम्तीमा चाहिँ त्यहाँको अवस्था अब टु वे हुँदा पनि तपाईँलाई प्लस हुन्छ, त्यो कुरा हामीले बुझेका छौँ होइन। अहिले अब कस्तो भने अहिले धरानका मान्छे सबै किन त बसेर जान्छन् त जाँदैन नि, कोही जान्छन् त जाँदैन नि, होइन, जाँदैन नि, यहाँ जाँदैन।
भान्चोकमा पनि सकिँदैन नि।
तर अहिले भान्चोकलाई आउने वातावरण कसरी बनाउने भन्ने कुरा चाहिँ हामीले प्लानिङ बनाउँछौँ र यो तपाईँहरूको सुझावलाई हामी लिन्छौँ। हेर्नुहोस्, तपाईँहरूको यहाँ सम्पर्क गर्ने व्यक्तिहरूको, खास व्यक्तिहरूको यहाँ तपाईँहरूको होइन, तपाईँहरूको यो टिमबाट अब तपाईँहरू को मान्छेहरू हाम्रो नियमित सम्पर्कमा रहनुहुन्छ, तपाईँहरूको नाम नम्बर दिनुहोस्। तपाईँहरूको नम्बर 1, नम्बर 2, नम्बर 3, अब तपाईँहरू सुन्नु है, तपाईँहरूको नम्बर 1, नम्बर 2, नम्बर 3 कुराहरू तपाईँले दिनुहोस्।
नानीहरू नाम नम्बर लेखिदिनु ल।
अहिले तपाईँले फर्स्ट राखेको चाहिँ पहाड चढ्ने र झर्ने गाडीलाई कसरी भानुचोकमा स्टे रहने वातावरण, स्टे हुने वातावरण त्यहाँको उहाँहरूलाई चाहिँ नि रहने वातावरण हुन्छ हो, त्यो कुरो व्यवस्थापन गरिदिनु पऱ्यो भनेर तपाईँ एक नम्बर त्यही होइन त।
एकदम त्यो एकदम झर्ने र चढ्ने
अब अर्को कुरो यो बोलबमको गाडीको व्यवस्थापन छ। अब भानुचोकलाई हामी कुन प्रकृतिले प्रयोग गर्छौँ, हामी अब बोलबम बजार व्यवस्थापन सल्लाह गरौँला। अहिले अब बोलबम छौन्जेल सोमबार सोमबार भानुचोकमा चाहिँ नि भए त उहाँहरूको गाडीको पार्किङको स्ट्यान्ड हामी बनाइदिन सक्छौँ, त्यो सूचना निकालिदिन सक्छौँ। त्यो चाहिँ अहिले मैले म नगर प्रमुखको हैसियतबाट मैले आएर गाडी समस्या हुन्छ तलै चाहिँ सबै हुन्छ भने त्यहाँनिर चाहिँ अब पूजा गरुन्जेल त के हुन्छ र होइन, तीर्थयात्रीहरूलाई त्यो पनि सोच्न सकिन्छ।
नाम र नम्बर पनि लेखिदिनु,
अहिले मैले प्याट्टै बोलिनँ यो, अब यसो यसो हुन्छ होइन, त्यो बोलबमको लागि मात्रै फेरि होइन। अब त्यसो गरी अब अर्को त्यो टेम्पू र त्यहाँको अरू पार्किङ व्यवस्थापनको बारेमा पनि हामी के गर्न सकिन्छ बिचमा हामी बसौँला। यही तिनवटा कुरा तपाईँहरूको चाहिँ विषयवस्तु जोडेको छ। अब अर्को तपाईँलाई अहिले पहिलोचोटि चाहिँ समस्या हुन्छ भन्ने हामीलाई लागेको थियो, किनभने हामी धेरै पटक बस पार्क धेरै पटक सर्ने सल्लाह गरेको, हामी त हिसाब 10 पटक नापेर एक पटक काट्नुपर्छ भने हामी सिद्धान्त अवलम्बन गर्ने हो। तपाईँहरूको चाहिँ अवस्था के आउन सक्छ भन्दा बिचमा अलिकति तपाईँहरू हताश नहुनुहोस् होइन। अब हाम्रो चाहिँ अस्ति 100 बेच्दै थियौँ, आज 20 रुपियाँ बेच्यो भनेर तपाईँ हताश नहुनुहोस् होइन। यो कुरो तपाईँ ढुक्क हुनु होला, किनभने हताश कहिलेकाहीँ व्यापार व्यवसायहरू सधैँ एक रसले चल्दैन क्या, कहिले तल आउँदा आत्तिएर छोडेपछि त्यसले समस्या हुन्छ, कहिले माथि चढ्दाखेरि माथिएर चाहिँ ए मेरो यो दुनियाँ त्यो पनि नसोच्नुहोस्।
नम्बर भन्नु सबैले नाम र नम्बर।
तपाईँको व्यापार बढ्नु भनेको नगरको व्यापार बढ्नु हो कि, तपाईँको आम्दानी बढ्नु भनेको नगरको आम्दानी बढ्नु हो कि।
तपाईँ चाहिँ बस पार्क छ त, चाहिँ लेक साइडमा बस पार्क छ त, पोखराको लेक साइडमा बस पार्क छ त? तपाईँलाई म प्रश्न गर्न चाहन्छु, छैन नि। अब त्यो बजारको लेभल कुन ढङ्गको बनाउने र त्यसलाई कसरी अप गर्ने भन्ने पनि सोच्नुपर्छ होला, मलाई लाग्छ। त्यसको लेभल अप गर्ने कुरा हुन्छ नि कहिलेकाहीँ। अब चाहिँ त्यो बाटोभरि के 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 गरेर 2 रुपियाँ 4 रुपियाँ भन्ने थियो, अब ती अग्ला घरहरूमा होइन, त्यो भुइँतलाहरूमा चाहिँ कुन लेभलको चाहिँ व्यवसाय सञ्चालन गर्ने तपाईँले नै गर्ने हो नि त त्यो त होइन, त्यो गर्ने गरी पनि सोच्नुपर्छ हेर्नुहोस् होइन। अब ब्रान्डको कुरा, ब्रान्डिङ धरान भनेको चाहिँ आधुनिक सहरको रूपमा चिन्छ सबैले, आधुनिक मोडर्न सिटी हो यो चाहिँ नि। युके, हङकङ अथवा विदेशको चाहिँ सम्भ्रान्त सहरको तुलनासँग कम्पेयर गर्छन् कि हो, त्यो टाइपले तपाईँहरूसँग बसेर पनि सल्लाह गरौँ। अब यहाँले भाडा साडा के के थुप्रै कुराहरू आइराख्नु भएको छ, अब भाडा कति रहेछ भनेको त अहिले थाहा भयो नि त हामीले होइन। अब यहाँ तपाईँहरूले भने चाहिँ थाहा भयो, यहाँ भाडाको कुरा हामीलाई थाहा थिएन हिजो। तपाईँहरूको यहाँ नगरपालिकामा पेसेको रेट र तपाईँले बोलेको रेट र फरक रहेछ।
त्यो मिल्दैन हो, फरक हुन्छ। हजुर हजुर।
खासमा त्यो पनि गर्न पाउँदैन, कसैले गर्न पाउँदैन त्यो। हेर्नुहोस्, यहाँले तपाईँले आवेशमा आएर बोलिहाल्नुभयो, नभए बोल्नुहुन्न थियो, नभए त्यतिखेर हामीले भनेको थियो तपाईँको खास भाडा दर कति हो, तपाईँले कति तिर्दैन छ, तपाईँ नै कागजमा चाहिँ नि गर्नुहुँदो रहेछ नि त कुरा बुझ्दा त्यहाँ त्यो पनि गलत देखियो। हेर्नुहोस्, यो खासमा भन्न अब कानुन, अब फेरि हामी कानुन मात्र भन्दैनौँ, हाम्रा सामाजिक कुरा छन्, व्यवहारिक कुरा छन्, सम्बन्धका कुरा छन्, त्यसले यो धेरै बोलिनँ मैले। अब अहिले हामी थाहा पाउँदा यस्ता कुरा थाहा पायौँ हेर्नुहोस् होइन, आज थाहा पाउँदैछ नि त। तर यो कुरो चाहिँ सबैले कम्प्रोमाइज गर्नुपर्छ। भोलि त्यो परिस्थिति अफ भयो भने त्यहाँका नागरिकले नै त्यहाँको घरधनीले 4 लाख पैसा कमाएको त धरानले कमाएको हो कि बुझ्नु नि, त्यो पनि हामी हेर्छौँ। र अहिले तपाईँलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि अब यो तपाईँहरूको चाहिँ अहिले उपस्थित भएको प्रतिनिधिसँग हामी नियमित किप एन्ड टचमा बस्छौँ। अहिले नअत्तालिनुहोस् होइन। अब हामीले अरू के के गर्नुपर्छ बरु होइन, हाम्रो भूमिका के के हुनसक्छ तपाईँहरूसँग चाहिँ नि नियमित सम्पर्कमा रहेर हामी सरसल्लाह गरौँला। अब तपाईँ सिक्री सिक्री नलाइदिए हुन्थ्यो भन्ने छ। अब त्यहाँ गाडी नरोक्ने गरी त्यहाँ गाडी नछिर्दा चाहिँ त्यो कहिलेकाहीँ हुन्छ नि साथीहरू चाहिँ नि, अब थाहा छ तपाईँहरूलाई आनी बानी मैले बोल्न मिलेन होइन, साथीभाइहरू सङ्गत गरेका साथीहरू हुनुहुन्छ, भरे गाडी ढुकी नै छिर्ला अब भन्दाखेरि त्यसलाई चाहिँ हामीले त्यो केही उद्देश्य मात्रै त्यो अरू छैन। तर अब त्यो पनि बिस्तारै क्रमशः हलाउँदै जाँदैछ। अब टु वे पनि हामी त्यो भानुचोकको लागि टु वेको बारेमा पनि अलिक व्यापक सल्लाह गर्छौँ। यी संयोजक यहाँ हुनुहुन्छ, त्यहाँ ट्राफिकको प्रमुखलाई पनि बोलाएर हामी सल्लाह गर्छौँ।
होइन, सिक्री काटेर एकजना ट्राफिक मान्छे बोल्नु भइगयो नि।
त्यो गरेपछि एउटा टु वे क्लियर गरेपछि, वान वे क्लियर गरेपछि एउटा त्यसले चाहिँ नि तपाईँलाई प्लस गर्छ। अर्को कुरो सटल बस वा अब चाहिँ नि के अहिले इमिडिएटलाई त्यो सफारी टेम्पोवालाहरूले निर्णय त मुख्य छ नि, हो त्यो कुरा चाहिँ हामी छलफलमा छौँ। त्यो चाहिँ त्यसले केही निष्कर्ष निकाल्छ र चेलीहरूलाई अब सरहरूलाई मित्रहरू सबै चिनेका जानेका मित्रहरू हुनुहुन्छ तपाईँहरू सबै व्यवसायी साथीहरू।
सबै रेगुलरहरू सबैको देखिरहेको मान्छेहरू सबै यहाँ
अब तपाईँहरूले चाहिँ के गर्नु पर्यो भने अब तपाईँहरूको व्यवसाय गर्दाखेरि अघि भने नि बस पार्क तल सरिसकेपछि बस पार्क बाहेकका अरू विकल्पको बारेमा तपाईँहरूको चाहिँ नि यो दुई चार दिनको।
होइन, लोकलमा सबै।